प्रधानमन्त्री गृहमन्त्री नै राजनैतिक आग्रह पूर्वाग्रह राखेर म यो व्यक्तिलाई समात्छु, यसो गर्छु, उसो गर्छु भनेर चाहिँ जुन ढङ्गबाट गतिविधि गर्नुभएको छ, सरकार चाहिँ जनताको रक्षक होइन भक्षक भएको छ र सरकारकै कारणले चाहिँ जनताहरू चाहिँ त्रसित हुनु परेको स्थिति छ। हेर्नु त आज प्रत्येक दिन 3-4 जना मान्छेहरू चाहिँ मारिने अवस्था भएको छ मुलुकभित्र। त्यसबाट त्यो हाम्रो कारणले भएको छैन, त्यो सरकारको कारणले भएको छ। सरकार जिम्मेवार होस्, सरकार चाहिँ गम्भीर होस्, सरकारले सिङ्गो मुलुकलाई चाहिँ शान्ति सुरक्षाको प्रत्याभूति गर्न सकोस्, मुलुकलाई एउटा चाहिँ सही ट्र्याकबाट अगाडि बढ्न सकोस्, त्यसमा त हाम्रो समर्थन रहन्छ नि। फागुन 21 गते निर्वाचन गर्ने भन्छ, निर्वाचनको कुनै तयारी गर्दैन। फागुन 21 गते निर्वाचन गर्ने भन्छ, प्रत्येक दिन चाहिँ 3-4 जना मान्छेहरूको चाहिँ हत्या भइरहेको छ, लुटपाट भइरहेको छ। त्यसबाट सरकार, अहिलेको सरकार मुखमा राम राम बगलीमा छुरा भन्ने काम भएको छ, गरेको छ। त्यसो भएर ती गलत क्रियाकलापको विरुद्धमा हामीले बोल्दाखेरि त तिमीहरूले कानुन हातमा लियौ, यसो गर्यौ भन्छौ भने त हामीले के नै भन्न सक्छौँ।
अब जसरी यो आन्दोलन युवाहरूले गरेको भनेर बुझिन्छ, तर नेकपा
छ भने त मेरो घर त पोखरा हो, होम टाउन पोखरै हो, लेक साइड हो, भलै त्यो घर सबै जलेर नष्ट भएको छ होइन, अहिले त म सडकमै छु। तैपनि पोखरामा महाधिवेशन छ, महाधिवेशनमा प्रतिनिधि भएर आए भयो, उठे भयो, हराइदिए भयो नि त। महाधिवेशन भनेको कार्यकर्ताको हरेक पार्टीहरूको चाहिँ सर्वोच्च संस्था हो।
होइन, युवाहरू रूपान्तरणका पक्षमा लागेनन् के?
अनि बाटामा, घाटामा, टोलमा, गल्लीमा हिँड्दा हिँड्दै नेतृत्व फेर्न पर्छ, राख्न पर्छ भन्ने कुरा त यो कुनै विधिसम्मत कुरा भएर।
तपाईँका समकालीन पार्टीहरूका युवा नेताहरू सशक्त ढङ्गले नेतृत्वका विरुद्ध रूपान्तरणका पक्षमा लागिरहँदा नेकपा एमालेका
पार्टी अन्य बुर्जुवा पार्टीहरू जस्तो नेता प्रधान पार्टी होइन, नीति प्रधान पार्टी हो। हामी नेपाली क्रान्तिको मार्गदर्शक सिद्धान्त जनताको बहुदलीय जनवादलाई आत्मसात गर्छौँ र हाम्रो पार्टीमा नीति बेसिस भएर जान्छौँ। हामी कुनै नेतालाई बचाउने, जोगाउने, हटाउने कुरा गर्दैनौँ, तर जे कुरा गर्छौँ विधिसम्म ढङ्गबाट गर्छौँ। हाम्रो पार्टीको महाधिवेशन एक वर्ष पछाडि हुँदै थियो, तर हामीले किन मक्सिरमा महाधिवेशन गर्न आयौँ, 1.5 महिना पछाडि किन महाधिवेशन गर्न आयौँ, किन अर्ली महाधिवेशन गर्न आयौँ भने हामीले नीतिको कुरा त टुङ्ग्याइसक्यौँ। विधान महाधिवेशनबाट भाद्र 20-21 गतेको विधान 22को विधान महाधिवेशन, अब हामीले नेतृत्व चयनको निम्ति एक वर्ष अगाडि नै हामीले यो गर्दैछौँ र हामीले महाधिवेशनबाट नेतृत्व चयन गर्छौँ। जो कोही पनि अध्यक्ष हुन सक्नुहुन्छ। म पार्टीको केन्द्रीय सदस्य छु, महाधिवेशनको प्रतिनिधि छु भने मलाई केन्द्रीय अध्यक्षबाट रोक्न उठ्नलाई कसैले रोकटोक गर्दैन, महासचिव उठ्नलाई कसैले रोकटोक गर्दैन। जे कुरा पनि विधिसम्मत ढङ्गबाट गर्नुपर्छ, संस्थागत गर्नुपर्छ भन्दाखेरि त्यो चाहिँ कसैलाई चित्त बुझेन भने त के नै भन्न सकिन्छ।
ठिक।
तपाईँलाई म सोध्न चाहन्छु, त्यो कार्यादेश पाएको सरकारले एक महिना कटिसक्यो, निर्वाचनमा सहभागी गराउने राजनीतिक दलसँग आजको दिनसम्म उसले संवाद गर्न चाहँदैन, छलफल गर्न चाहँदैन, ऊ राजनीतिक दलसँग निषेध गर्न चाहन्छ, निषेध गर्दछ, राजनीतिक दलका नेता कार्यकर्ता धम्क्याउने, त्रास, आतङ्क, डर र भय सिर्जना गर्ने र त्यसको साम्राज्य खडा गरेर निर्वाचन नगराउने र फागुन 21 गते पछिको फेरि पनि सत्ता लम्बाइरहने त्यो खालको चाहिँ मानसिकताका साथ अहिलेको सरकार, विशेष गरी गृह मन्त्रालयको नेतृत्व लागिरहेको छ। परिस्थिति भड्काउने गरी उहाँहरू क्रियाशील हुनुहुन्छ। त्यसकारण म तपाईँहरूलाई नै सोध्न चाहन्छु, एकातिर मुलुकमा चुनाव नगराउने र मुलुकमा वैधानिक कुनै पनि संस्थाहरू नरहने, जनप्रतिनिधिमूलक सर्वोच्च वैधानिक संस्था संसद पनि नरहने र निर्वाचन पनि नहुने, त्यस्तो अवस्थामा मुलुक थप भयानक सङ्कटतर्फ जान सक्छ।
मन्त्रीकै अभिव्यक्ति चाहिँ समाजमा डर, त्रास, आतङ्क फैलाउने खालको छ। त्यसो भएर हामीले त्यो ढङ्गबाट हामीले गतिविधि गरेका छैनौँ। तर हामीले कानुन हातमा लिने कुरा होइन, कानुन चाहिँ लाई साथमा लिएर हामीले राज्यका अङ्गहरूलाई सहयोग गर्न चाहन्छौँ। तर राज्यका अङ्गहरू
सामु विद्यमान ठुला जुन प्रकारका चुनौतीहरू छन् यसलाई मोचन गर्न सकिने, समाधान गर्न सकिने त्यो सामर्थ्यका साथ नेकपा एमालेलाई सुदृढ एकता कायम गरेर अगाडि बढ्ने, हाम्रा आन्तरिक कयौँ विषयहरूलाई पनि व्यापक सबै साथीहरूले आफ्ना मतहरू जस्ता जस्ता राखेर खुला ढङ्गबाट छलफल गरेर अगाडि बढ्ने, यो हिसाबबाट एउटा चाहिँ एकता, बृहत समझदारी कायम गरेर जाने, त्यस प्रकारको निष्कर्ष निकालेर जाने चाहिँ त्यो सङ्कल्प यो बैठकले त्यो निष्कर्ष निकाल्छ भन्ने कुरा चाहिँ म भन्न चाहन्छु। विवाद यो सामान्य प्राविधिक, अब बोल्न तल कताबाट गर्ने भन्ने विषय यो सामान्य प्राविधिक विषयहरू हुन्। त्यस कारणले गर्दा अब अल्फाबेटबाट कहिले एबाट हुनसक्छ, कहिले जेडबाट हुनसक्छ, नेपाली वर्णमाला अन्तर्गत कबाट, ज्ञाबाट, यो अनुकूलताबाट जसरी पनि गर्न सकियो। यो पटक हामीले ज्ञबाट गरेका छौँ। बोल्ने क्रममा कोही पनि साथीहरूले यस प्रकारले यहाँले भनेको जस्तो अब काहीँ विमति रहेको जस्तो आभास पनि सङ्केत पनि हामीले पाएका छैनौँ। बोल्ने कुरा त सबै साथीहरूले सचिवालय, थायी कमिटी, पोलिट ब्युरो, केन्द्रीय सदस्यहरू सबैले बोल्ने कुरा यसमा कुनै अन्यथा छैन। सायद त्यही कार्यसूची बनाइएको पनि छ र बोल्दाखेरि अध्यक्षले आफ्नो धारणा राखिसक्नु भएपछि केन्द्रीय सदस्यले राखेको धारणा, मतहरू, सुझावहरूका आधारबाट पोलिट ब्युरो, थायी कमिटी हुँदै पदाधिकारीको सचिवालयको धारणा आउँदा झन् सोझो पर्छ। छलफलको विधि यही नै हो भन्ने लाग्छ। यसै गरी नै हामीले चाहिँ यो छलफलको विधि तय गऱ्यौँ। जहाँसम्म पदाधिकारीले पहिला बोल्ने लगायतको विषय चाहिँ सचिवालयको बैठकमा उहाँहरूले धेरै छलफल गरेरै सचिवालयकै बैठकको निर्णय, सचिवालयकै बैठक बमोजिमको एजेन्डाहरू मार्फत नै अहिले हामी बैठकमा छलफलमा केन्द्रित भएका कारणले गर्दाखेरि उहाँहरू यसमा सहभागी सुरुदेखि नै हुनुहुन्छ भन्ने कुरा चाहिँ यही नै यथार्थ हो।
कहीँ कतै सञ्चार माध्यममा केपी होइन बोल्न नदिएका कुरालाई केही सञ्चार माध्यमले लेखेका कुरा मैले सोध्न खोजेको।
जान पर्यो। हरेक साथीहरूले बोल्दिनँ भन्न पनि नपाउने अवस्था छ अहिले त। हरेक साथीहरूले बैठकमा सहभागी हुने, अहिलेको यो असामान्य परिस्थितिमा पार्टीलाई कुन ढङ्गबाट अगाडि बढाउने हो, यसका कसरी लाँदा उपयुक्त हुन्छ, सुझावहरू के छन्, आलोचनाहरू के छन्, एकदम मुक्त कण्ठले सबैले आलोचना गर्न पनि पाइन्छ, राम्रा कुराको प्रशंसा गर्न पनि पाइन्छ, सुझाव पनि दिन पाइन्छ। केन्द्रीय कमिटीको बैठक सबै खुला छ। तर यदि हाम्रो भनाइ के हो भने सार्वजनिक मिडियामा खपतका लागि, व्यक्तिगत रूपमा मान्छे भाइरल बन्नका लागि, पार्टीभन्दा बाहिर पार्टीको औपचारिक कमिटीका जिम्मेवारीमा रहेका साथीले औपचारिक कमिटीभन्दा बाहिरबाट बहस केन्द्रित गर्ने त्यो कुरा चाहिँ वास्तवमा एउटा अनुशासित पार्टी, विधिबाट निर्देशित भएको पार्टीमा त्यति धेरै शोभनीय हुँदैन। त्यो कुरा फेरि यो यथार्थ हो र सबै साथीले पनि त्यो कुरालाई हाई साउन्डिङ गरिरहनु भएको छ। भनाइ त्यति मात्रै हो। बैठकमा के विषय राख्न पाउने हो, पर्ने हो, त्यो कुरा साथीले पाउनुहुनेछ। आफ्ना सुझावहरू राखिरहनु पनि भएको छ। काहीँ कतै निषेध, काहीँ कतै बन्देज, काहीँ कतै कसैलाई प्रतिबन्ध बोलीमा रहँदैन हाम्रो पार्टीमा। त्यसकारण हिजोदेखि लगातार हरेक साथीहरूले बोलिरहनु भएको छ। बोल्ने कुरामा आफ्ना मत स्वतन्त्र ढङ्गबाट एकदमै सबैले खुला खुलस्त राखेर हुँदैन।
अध्यक्षज्यूबाट त्यस्तो किसिमको रोकछेप त्यस्तो केही छैन।
हाम्रो पार्टीमा त्यो सम्भावनै छैन, त्यो हुँदै हुँदैन। मान्छेहरूलाई के छ भने नेकपा एमालेका विरुद्धमा बोल्नका लागि, त्यसको नेतृत्वको बारेमा बोल्नका लागि कहिलेकाहीँ यस प्रकारको यहाँले गरेको प्रश्नहरू पनि बाहिर आएको हामी सुन्छौँ। तर किमार्थ हाम्रो पार्टीको नेतृत्वले सबै पार्टीका चाहिँ नेता कार्यकर्ताहरूको भावनालाई समेटेर साझा ढङ्गबाटै सबैको अभिभावकको रूपमा पार्टीलाई नेतृत्व गर्दै आइरहनु भएको छ। सबैका विचारहरूलाई सुनेर त्यसका आधारबाट हामी निर्णय गरेर अगाडि बढ्छौँ। त्यसको नेतृत्व हाम्रो पार्टीका सदस्यले गर्नुहुन्छ, गरिरहनु भएको छ।
हिजो सभामुखले
यसलाई म हजुरहरूलाई पनि आग्रह गर्न चाहन्छु, नेकपा एमाले समाजमा नागरिकको तहमा वा कुनै दलहरूको बिचमा आन्तरिक मुठभेड गर्ने त्यो खालको आग्रह वा पूर्वाग्रह वा प्रतिशोध यस्तो भावनाबाट अगाडि बढ्दैन। म हजुरलाई स्पष्ट शब्दमा भन्न चाहन्छु, अहिलेको सरकार फागुन 21 गते निर्वाचन सम्पन्न गर्ने त्यो कार्यदेशका साथ बनेको हो, एउटा असामान्य परिस्थितिमा। त्यसकारण अहिलेको सरकारको कार्यादेश निर्वाचन गराउने हो, तर मुलुकको चाहिँ स्वाभिमान, स्वाधीनता, राष्ट्रिय अखण्डतामाथि थप क्षति हुने, खतरा हुने त्यो अवस्था निर्माण हुन सक्छ भन्ने कुराको सङ्केत आजका विभिन्न चाहिँ घटनाक्रमहरू र सरकारका क्रियाकलापहरूले देखाउँछ। त्यसकारण हामीले के भन्यौँ भने संसद पुनर्स्थापना यी सबै सङ्कटहरूको मोचन गर्ने एउटा विधि हुनसक्छ, संसद पुनर्स्थापना गरेर जाउँ। तर यो संसद पुनर्स्थापना भनेको नेकपा एमाले माग गर्ने बित्तिकै मात्र त रहँदैन। यसको लागि त संवैधानिक परीक्षण, कानुनी परीक्षण त सम्मानित सर्वोच्च अदालतले गर्ने हो, त्यहीँ रिट परेको छ, त्यसैले यसको परीक्षण गर्छ, फैसला उसैले गर्छ। तर हामी यसमा के भन्न सक्छौँ भने अहिलेको संसद विघटन यो असंवैधानिक छ, अलोकतान्त्रिक छ, यो प्रतिगमन हो, यो कुरा बेठिक छ, यसलाई सच्याइनुपर्छ र सच्याइने कुरा संवैधानिक हिसाबको व्याख्या गरिने कुरा सम्मानित सर्वोच्च अदालतको हो। र यो सँगसँगै जस्तो आजको केन्द्रीय कमिटी बैठकमा मेरो एउटा मत पनि रह्यो, हाम्रो पार्टी सचिवालयको बैठकले के भन्यो भने संसद पुनर्स्थापना गरेर जाने, किन सरकारले चुनाव गराउँदैन, त्यस्तो अवस्थामा संसद पुनर्स्थापना गरेर जानु उपयुक्त हुन्छ भन्यो। र त्यसमा मेरो अतिरिक्त सुझाव के छ पार्टीलाई भनेर पार्टी केन्द्रीय कमिटी बैठकमा मेरो आज मैले बोल्ने क्रममा के राखेँ भने संसद पुनर्स्थापना सँगसँगै एउटा यथार्थ के हो भने चुनाव हुँदैन, सरकार हुँदैन नै सरकारले गराउँदैन, हुनु पर्थ्यो, वातावरण बनाउनु पर्थ्यो। चुनावमा उम्मेदवार जान पाउने, मतदाताहरू मत खसाल्न आउन सकिने गरेको आजदेखि वातावरण बनाउनु पर्थ्यो, सरकार त्यो पथमा छैन।
भएको खण्डमा सहभागी हुने कि नहुने?
सुन्नुहोस् है, त्यस कारणले गर्दा चुनाव गराउने कुरा हामी चुनावबाट भाग्दैनौँ। म यसमा टुङ्ग्याउन चाहन्छु, चुनाव सरकार गराउँदैन, त्यस कारणले गर्दा संविधान पुनर्स्थापना गर्ने कुरा ठिक छ, पार्टीले गरेको निर्णय ठिक छ, सचिवालयले गरेको निर्णय, अब केन्द्रीय गभर्नमेन्ट थप के गर्छ केन्द्रीय गभर्नमेन्टको कुरा हो। तर यसभित्र मेरो मत के छ भने पुनर्स्थापना मात्रै भनेर हुँदैन, पुनर्स्थापना सँगसँगै त्यसपछि हामी के गर्छौँ त, त्यो कुरा पनि नेकपा एमाले भन्नुपर्छ। त्यसकारण भन्ने कुरा के हो भने संसदको पुनर्स्थापना गर्ने, पुनर्स्थापित संसदबाट संसदभित्र सर्वदलीय सबैको सहभागितामा सर्वदलीय सर्वपक्षीय राष्ट्रिय सरकार निर्माण गर्ने, त्यो सरकारले चाहिँ संविधानको संशोधन गर्ने, संविधानको संशोधनको एजेन्डा के हुनसक्छ एमाले आफ्नो धारणा प्रश्न राख्ने, संविधानको संशोधन त्यसमा एमालेको तर्फबाट एजेन्डा किटान गरेर जाने र त्यो सरकारले अर्ली इलेक्सन गर्ने। जस्तो संविधान पुनर्स्थापना भएपछि पनि 2-2.5 वर्ष म्याद हुनसक्छ होला, 2-2.5 वर्षको संसदको म्यादमा हामी बस्ने होइन, अर्ली इलेक्सन दलीय सरकारको नेतृत्वमा अर्ली इलेक्सनमा जाने। यो पथबाट गयो भने जेनजी पुस्ता, युवा पुस्ताले राखेका कयौँ उहाँहरूका मागहरूलाई पनि हामी सम्बोधन गर्न सक्छौँ, आकाङ्क्षा भावनाहरूलाई पनि सम्बोधन गरेर आजका चुनौतीहरूलाई टुङ्ग्याएर मुलुकलाई एउटा चाहिँ सङ्कटबाट टारेर राजनीतिक स्थायित्वको पथमा, दिगो शान्तिको पथमा लान सक्छौँ भन्ने कुरा, यो कुरा मैले अहिले सुझावको रूपमा पनि पार्टी नेतृत्वलाई राखेको छु। यसको लागि मैले थप के भनेको छु भने एमाले यसको अगुवाई गरोस्, सबै राजनीतिक दलहरू जो यो संविधान मान्छ, यो व्यवस्था मान्छ, उनीहरूलाई एक ठाउँमा ल्याउने कुराको पहलकदमी गरोस्। यसका लागि पनि मैले नेतृत्वको ध्यानाकर्षण गराएको छु र अरू थप निर्णयहरू पार्टी केन्द्रीय कमिटीको यो बैठकले गर्नेछ, त्यस बमोजिम अरू हामी अगाडि बढ्छौँ।
अन्तिम
भने हामी एउटा कमिटी प्रणालीमा विश्वास गर्छौँ, जनवादको कार्यनीतिलाई स्वीकार गरेर आएको हाम्रो पार्टी हो। त्यस कारणले गर्दा बैठकहरूमा यस्ता विषयहरू उठ्न सक्छन्, साथीहरूले राख्न सक्छन्, यसलाई अन्यथा भनिरहनु परेन। तर यस विषयमा पार्टीको यसभन्दा अघिल्लो कमिटीको बैठकबाट, 10औं केन्द्रीय कमिटीको बैठकबाट नै, सरी नवौं केन्द्रीय कमिटीको बैठकबाट नै निर्णय गरिसकेको हुँदा यसबारेमा थप भनिरहनु परेन।
हेरफेर हुँदैन निर्णय, सो निर्णय विद्या भण्डारीलाई फेरि सदस्यता दिलाउने निर्णयमा।
होइन, त्यो के हुन्छ भन्ने कुरा त नेतृत्वको कुरा होला, तर मेरो विचारमा के हो भने नवौं केन्द्रीय कमिटीको बैठकमा यो विषयमा निर्णय भएको र अहिलेको बैठकको एजेन्डा पनि नभएको हुँदाखेरि यसबारेमा के हुन्छ भन्ने कुरा यो चाहिँ अब लिडरसिपको कुरा भयो।
हस् त, समय।
Thank you.